नमस्ते, म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को व्याकरण खण्ड अन्तर्गत लिङ्ग र वचनका आधारमा वाक्य परिवर्तन लिएर आएको छु। लिङ्ग र वचनका आधारमा वाक्य कसरी परिवर्तन गर्न सक्छौँ भन्ने कुरामा छलफल गर्छौँ आज र वाक्य परिवर्तनको अभ्यास पनि गर्छौँ। लागौँ है त आजको कक्षातर्फ। लिङ्ग र वचनका बारेमा जानकारी हासिल गर्नुभन्दा पहिले, यिनीहरूका बारेमा बुझ्नुभन्दा पहिले हामीले यिनीहरूका बारेमा जानकारी हासिल गर्नु किन आवश्यक छ र वाक्य परिवर्तन गर्ने अभ्यास गर्नु किन आवश्यक छ भन्ने कुराको उत्तर खोजौँ। त्यसपछि मात्रै हामी यिनीहरूको अध्ययनमा लाग्छौँ। किन आवश्यक छ त? हेर्नुहोस् त, एउटा बोलाइ र लेखाइ शुद्ध बनाउन। अहिले सीता त घर गइसक्यो भन्ने गरेको सुनिन्छ एकदमै धेरै नयाँ पुस्तामा। सीता घर गइसक्यो, मिलेको छ, शुद्ध छ बोलाइ। ए तिमीहरू त कस्तो मान्छे भनेको के भनेको मान्दै मान्दैन, तिमीहरू भनेको मान्दैन, मिलेको छ छैन। यसरी हामी अशुद्ध प्रयोग गरिरहेका हुन्छौँ, बोलाइमा होस् अथवा लेखाइमा होस्। हामीलाई लिङ्ग र वचनको ज्ञान भयो भने हामी हाम्रो बोलाइ र लेखाइ शुद्ध बनाउन सक्छौँ, एउटा कुरा। दोस्रो, जब हामी शुद्ध बोल्न सक्छौँ अथवा शुद्धसँग लेख्न सक्छौँ, हामीले दैनिक जीवनमा गर्ने भाषिक व्यवहार पनि प्रभावकारी बन्छ। यदि तपाईँ एकदम शुद्धसँग राम्रोसँग धारा प्रवाह बोल्न सक्नुहुन्छ भने अवश्य पनि तपाईँले अरूलाई प्रभाव जमाउन सक्नुहुन्छ। अवश्य पनि तपाईँले अरूमाथि प्रभाव जमाउन सक्नुहुन्छ। यसरी लिङ्ग र वचनको ज्ञान हासिल गरेर तपाईँले आफ्नो भाषिक व्यवहारलाई, दैनिक रूपमा गर्ने भाषिक व्यवहारलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कारण लिङ्ग र वचनका आधारमा वाक्य परिवर्तन गर्ने अभ्यास गर्नुपर्ने, यिनीहरूका बारेमा ज्ञान लिनुपर्ने अर्को कारण भनेको परीक्षामा राम्रो अङ्क हासिल गर्ने, त्यो त छँदैछ। हामीले लिङ्ग वचनका आधारमा वाक्यहरू शुद्ध लेख्न सक्यौँ पुरै लेखाइमा भने त्यसले पनि हामीलाई राम्रो अङ्क हासिल गर्न मद्दत गर्छ। र अर्को कुरा, यी व्याकरणिक कोटिका आधारमा वाक्य परिवर्तन गर्न पनि तपाईँलाई सोधिएको हुन्छ, त्यहाँबाट पनि तपाईँले अङ्क हासिल गर्न सक्नुहुन्छ। यसरी यी लगायत अन्य धेरै कारणले गर्दाखेरि आज हामी लिङ्ग र वचनको बारेमा जानकारी हासिल गर्दैछौँ र तिनीहरूको आधारमा वाक्य परिवर्तन गर्ने अभ्यास पनि गर्दैछौँ। अब लागौँ मुख्य पाठतर्फ। म तपाईँलाई केही उदाहरण दिन्छु, उदाहरणबाट लिङ्गको धारणा स्पष्ट पार्छु। ल यहाँ हेरौँ त, मैले एउटा अनुच्छेद रचना गरेँ यहाँ। आज आमाले मिठो खाजा बनाएर बहिनीलाई दिनुभएछ। भाइ खेल्न गएको थियो, त्यसैले उसले खाजा खान पाएन। बुबाले गाई दुहुनु भयो र भाइले दुध खान पायो। त्यसपछि त ऊ पनि खुसी भइहाल्यो नि। आमा, बहिनी, भाइ गएको थियो, पाएन, बुबा गाई। फेरि पनि भाइ आएको छ यहाँ, भाइलाई पनि हामीले रेखाङ्कन गऱ्यौँ, त्यसपछि भइहाल्यो। ल हेर्नुहोस् त, यहाँ मैले रेखाङ्कन गरेका शब्दहरूले केहीले स्त्रीलाई बुझाएका छन्। आमा स्त्री हो होइन, आमा भन्ने शब्दले स्त्रीलाई बुझाइरहेको छ। बहिनी स्त्रीलाई बुझाइरहेको छ। भाइ पुरुष, गएको थियोले केलाई बुझाएको छ? पुरुषलाई बुझाएको छ। पाएनले पनि पुरुषलाई बुझाएको। बुबा पुरुष, गाई स्त्री अथवा पोथी, भाइ फेरि यहाँ पुरुष, पायो यसले पनि पुरुषलाई नै बुझाएको छ। अनि भइहाल्योले पनि के गर्यो त? पुरुषलाई नै। अब यहाँबाट हामी के स्पष्ट हुन सक्ने भयौँ त? के रहेछ लिङ्ग भनेको भन्नुहोस् त? लिङ्ग भनेको पुरुष, पुरुषलाई हामी बाले जाति पनि भन्न सक्छौँ वा स्त्री, स्त्री भनेको पोथीलाई बुझाउने व्याकरणिक कोटी। त्यसैले यदि हामीलाई सोधेको खण्डमा के हो त लिङ्ग भनेर परिभाषा कसैले सोध्यो भने पनि अब हामी भन्न सक्छौँ होइन, पुरुष वा स्त्रीलाई बुझाउने व्याकरणिक कोटी नै के हो त? लिङ्ग हो। अब यसबाट हामी के स्पष्ट हुन सक्छौँ भने नेपाली भाषामा हामीले वाक्य परिवर्तन गर्दाखेरि कतिवटा प्रकारमा वाक्य परिवर्तन गर्न सक्ने रहेछौँ लिङ्गका आधारमा?
दुईवटा होइन, एउटा पुरुष अर्को स्त्री। पुरुषलाई केले बुझाउँछ? पुलिङ्ग। स्त्रीलाई? अब प्रश्न आउन सक्छ, हामीले उभयलिङ्गका कुरा पनि गर्छौँ, नपुंसक लिङ्गका कुरा पनि गर्छौँ। नपुंसक लिङ्ग चाहिँ हुँदैन वाक्य परिवर्तन, त्यो सवाल आउन सक्छ। वास्तवमा वाक्य परिवर्तन गर्दाखेरि नपुंसक लिङ्गमा हामी परिवर्तन गर्छौँ त? सोच्नुहोस् त एकपल्ट, गर्छौँ? गर्दैनौँ। किन गर्दैनौँ? किनभने नपुंसक लिङ्गका नामिक पदले पुलिङ्गी क्रिया लिन्छन्। भाइ लड्यो, भाइ पुलिङ्ग हो, त्यस कारणले लड्यो पनि पुलिङ्ग नै छ यहाँ, यसमा केही समस्या भएन। कहिलेकाहीँ हामी सुन्छौँ, ए हिजो आएको हावा पानीले गर्दा त मेरो घर त गार्ल्याङ गुर्लुङ लड्यो। ढल्यो पनि प्रयोग गर्न सक्छौँ, लड्यो पनि प्रयोग गर्न सक्छौँ, होइन? हावा पानीले गर्दा घर लड्यो। हेर्नुहोस् त, भाइ पनि लड्यो, घर पनि लड्यो। भाइ पुलिङ्ग, घर नपुंसक लिङ्ग। र नपुंसक लिङ्ग भए पनि यसले के गर्यो त? पुलिङ्गको क्रिया लिएको छ। त्यस कारणले गर्दाखेरि हामीले वाक्य परिवर्तन गर्दा पुलिङ्ग र स्त्रीलिङ्ग गरेर दुई प्रकारमा मात्र लिङ्गलाई विभाजन गर्छौँ। यतिसम्म स्पष्ट भएको छैन? ल अन्य उदाहरणहरू हेरौँ है त, पुलिङ्ग र स्त्रीलिङ्गका। ल हेरौँ त, यहाँ मैले केही वाक्यहरू लेखेँ। सानी बहिनी एक्लै खेल्छे, मेरो भाइ राम्रो छ, ऊ खेल खेल्छ, ऊ खेल खेल्छे, तिनी सानी छिन्, तिनी साना छन्, त बिस्तारै हिँड्छस्, त बिस्तारै हिँड्छिस्। यहाँ स्त्रीलिङ्ग बुझाउने, स्त्री जाति बुझाउने शब्दहरू के के छन्? सानी, बहिनी, खेल्छे। यो स्त्रीलिङ्गको वाक्य हो। किन? किनभने सानी पनि यसले स्त्रीलाई बुझाउँछ, बहिनीले पनि स्त्रीलाई र खेल्छेले पनि स्त्रीलाई बुझाइरहेछ। त्यो हुनाले यो स्त्रीलिङ्गको वाक्य। मेरो भाइ राम्रो छ, यहाँ कुन कुन पदबाट छुट्याउन सक्छौँ हामी? पुलिङ्ग। मेरो पुलिङ्ग हो, पुरुषलाई बुझाउँछ, बुझाउँछ पक्कै पनि। यदि स्त्रीलिङ्ग भएको भए मेरी हुन्थ्यो, मेरोले पुरुषलाई नै बुझाउँछ, भाइले पुरुषलाई नै बुझाइरहेको छ। राम्रो यसले पनि पुरुषलाई नै बुझायो। यदि स्त्रीलाई बुझाउनु परेको भए राम्री बनाउँथ्यो। छ यसले पनि पुरुषलाई नै बुझाउँछ, स्त्री बनाउनु परेको भए छे हुन्थ्यो। तर यहाँ हेरौँ त, यो ऊले पुरुष वा स्त्री बुझाउन सक्छ? सक्छ? सक्दैन। ऊ खेल खेल्छ, ऊ खेल खेल्छ, हामीले पुरुष वा स्त्री कहाँबाट छुट्याउने भन्दा यहाँ क्रियापदमा पुगेर। ऊ भनेको पुरुषलाई पनि भन्न सकिन्छ, स्त्रीलाई पनि भन्न सकिन्छ। सर्वनामले लिङ्ग छुट्याउँदैन, लिङ्गको भेद गर्दैन। ऊ खेल खेल्छ, यहाँ खेल्छेले गर्दाखेरि यो ऊ स्त्रीलिङ्गको रूपमा प्रयोग भएको रहेछ भन्ने कुरा थाहा भयो। यहाँ खेल्छले गर्दाखेरि ऊ स्त्रीलिङ्गको रूपमा प्रयोग भएको रहेछ भन्ने कुरा थाहा भयो। त्यसै गरेर तिनी, तिनी, तिनी पुलिङ्गमा पनि प्रयोग गर्न सकिन्छ, स्त्रीलिङ्गमा पनि गर्न सकिन्छ। तिनी सानी छिन् स्त्रीलिङ्ग, तिनी साना छन् पुलिङ्ग। यहाँ सानी भन्ने विशेषण र छिन् भन्ने क्रियापदका कारणले गर्दाखेरि स्त्रीलिङ्गको वाक्य हो यो भन्ने कुरा छुट्टिएको छ। त्यसै गरी साना भन्ने विशेषण र छन् भन्ने क्रियाका कारण यो पुलिङ्ग हो भन्ने कुरा छुट्टिएको छ। अब त्यसै गरी त, हामी भाइलाई पनि त भनिदिन्छौँ, बहिनीलाई पनि त भनिदिन्छौँ यदि अनादर गर्छौँ भने। पुरुष स्त्री दुइटैलाई प्रयोग हुन सक्ने रहेछ त, त्यसकारण यसले छुट्याउन सकेन। त बिस्तारै हिँड्छस्, त बिस्तारै हिँड्छस्, बिस्तारै पनि उही नै छ दुईवटै लिङ्गमा। भनेको यो अव्यय शब्द हो, अव्ययले पनि लिङ्ग छुट्याउन सक्दो रहेनछ। अब यहाँ आएर केबाट छुट्यो त लिङ्ग? अन्तिमको क्रियापदबाट। त बिस्तारै हिँड्छस्, त बिस्तारै हिँड्छस्, हिँड्छस् पुलिङ्ग भयो, हिँड्छस् स्त्रीलिङ्ग भयो। यहाँ मैले तपाईँलाई बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दा नि, हामीले लिङ्ग छुट्याउने आधार भनेको के के रहेछन् त? कहाँ कहाँ कुन कुन शब्दले चाहिँ पुलिङ्ग र स्त्रीलिङ्ग छुट्याउन सक्दा रहेछन् त भन्दा नाम, बहिनी, भाइ, यिनीहरू नाम हुन्, नामबाट छुट्टिँदो रहेछ। राम, सीता, गीता, हरि एउटा नामबाट छुट्टिन्छ। अर्को सर्वनामबाट छुट्टिन्छ? छुट्टिँदैन, सर्वनामले लिङ्ग छुट्याउन सक्दैन। हामी विशेषणबाट लिङ्ग छुट्याउन सक्छौँ। सानी स्त्रीलिङ्ग, मेरो पुलिङ्ग, राम्री स्त्रीलिङ्ग, राम्रो पुलिङ्ग। भनेपछि विशेषणबाट पनि हामी लिङ्ग छुट्याउन सक्दा रहेछौँ। त्यसै गरी अर्को सबैमा हेर्नुहोस् त, क्रियापदले लिङ्ग छुट्याएको छ हैन।
भनेपछि क्रियापद, क्रियापदबाट पनि लिङ्ग छुट्याउन सक्छौँ। अब यहाँबाट हामीले के कुरामा स्पष्ट हुनु पर्यो भन्दा जहिले पनि लिङ्गका आधारमा वाक्य परिवर्तन गर्दाखेरि हामीले चाहिँ परिवर्तन गर्नुपर्ने क्षेत्रहरू यी रहेछन्। नाम हेर्ने, विशेषण प्रयोग भएको छ भने विशेषणलाई पनि परिवर्तन गर्नु पर्यो र क्रियापदलाई पनि परिवर्तन गर्नु पर्यो। जस्तो हेरौँ त कसरी हुन्छ परिवर्तन। रिसायो, ल एउटा वाक्य, छुच्चो केटो रिसायो, ल हेर्नुहोस् त, छुच्चो के हो? विशेषण। अब यसलाई हामीले स्त्रीलिङ्गमा परिवर्तन गर्नु पर्यो। पुलिङ्गको वाक्य चाहिँ स्त्रीलिङ्गमा परिवर्तन गर्नु पर्यो भने कसरी गर्छौँ त? छुच्चोलाई छुच्ची बनाउँछौँ, केटोलाई केटी, रिसायो रिसाई, छुच्चो केटो रिसायो, छुच्ची केटी रिसाई। यसरी हामीले वाक्य परिवर्तन गर्दा लिङ्गका आधारमा नाम, विशेषण र क्रियापदमा ध्यान दिनुपर्ने हुन्छ। तर फेरि सबै अवस्थामा नाम, विशेषण अथवा क्रियापदले पनि लिङ्ग छुट्याउँछन् नै भन्ने हुँदैन है। कस्तो कस्तो अवस्थामा हुँदैन त? हेरौँ त, एउटा साथी भन्ने नाम लिएँ मैले, यसले लिङ्ग छुट्याउँछ त? छुट्याउँदैन। जस्तो मेरो साथी आयो, मेरी साथी आई। यो साथीको विशेषता बुझाउन आएको मेरो भन्ने शब्दले र योसँग प्रयोग भएको क्रियापदले यो साथी पुलिङ्ग भएको कुरा जानकारी दिएको छ हामीलाई। भने त्यही साथी भन्ने शब्द यहाँ मेरी भन्ने विशेषण र आई भन्ने क्रियापदका कारण के भएको छ? स्त्रीलिङ्ग भएको छ। त्यस कारणले यस्ता खालका शब्दहरूले, कतिपय नाम शब्दहरूले आफैमा पुलिङ्ग वा स्त्रीलिङ्ग भनेर छुट्याउन सक्दैन है। नपुंसक लिङ्गको कुरा मैले अघि नै गरिसकेको छु। अब अर्को अवस्था हेरौँ, कुन अवस्थामा चाहिँ लिङ्ग छुट्टिँदैन त भन्दा बहुवचनमा विशेषण र क्रियापद, यहाँ चाहिँ नामले मात्रै छुट्याउनु पर्ने हुन्छ है। बहुवचनमा विशेषण र क्रियापदको लिङ्गभेद हुँदैन। मेरा भाइहरू बजार गए, के हुन्छ? मेरी बहिनीहरू हुन्छ, यसलाई स्त्रीलिङ्गमा लाँदाखेरि हुँदैन। मेरा बहिनीहरू बजार गए, यहाँ भाइहरू नाम छ, बहिनीहरू पनि नाम। तर मेरा हेर्नुहोस् त, यहाँ बहुवचन भएका कारणले गर्दाखेरि भाइहरूसँग पनि मेरा भन्ने विशेषण, भेदक विशेषण हामीले प्रयोग गऱ्यौँ र बहिनीहरू स्त्रीलिङ्गसँग पनि बहुवचन भएका कारण प्रयोग भएको भेदक विशेषण के छ त? मेरा नै छ। भाइ बजार गयो, बहिनी बजार गई, र भाइहरू बजार गए, बहिनीहरू बजार गए। यसरी यदि वाक्य बहुवचनमा छ भने त्यहाँ हामीले नामबाट मात्रै लिङ्ग पहिचान गर्नुपर्ने हुन्छ, लिङ्ग छुट्याउनु पर्ने हुन्छ। त्यो अवस्थामा विशेषण र क्रियापदबाट हामी लिङ्ग पहिचान गर्न सक्दैनौँ। अब त्यस्तै उच्च आदरार्थीको कुरा आयो। उच्च आदरमा लिङ्गको भेद हुँदैन। जस्तै आमा आउनुभयो कि बुबा चाहिँ आउनुभयो हुन्छ त? बुबा आउनुभयो, दाजु जानुहुन्छ, दिदी जानुहुन्छ, फुपूले पुस्तक किन्नुभयो, फुपाजुले पुस्तक किन्नुभयो। यी उदाहरणहरूबाट हामी के स्पष्ट हुन सक्छौँ भने, एकैछिन मलाई यहाँ क्रियापद थप्न दिनुहोस्। नाममा त हुन्छ नै, क्रियापद छुटेछ है। उच्च आदरमा चाहिँ क्रियापदमा लिङ्गको भेद हुँदैन। आमा बुबा जस्ता नाम शब्दबाट, गुरुबा गुरुआमा, दिदी भिनाजु, दाजु भाउजू जस्ता नामबाट हामी लिङ्ग पहिचान गर्न सक्छौँ, लिङ्ग छुट्याउन सक्छौँ, तर त्यहाँ प्रयोग भएका क्रियापदहरू एउटै हुन्छन्। उच्च आदरमा क्रियापदले लिङ्गको भेद जनाउँदैन। अब हामी के यहाँ वाक्य परिवर्तन गर्ने अभ्यास गरौँ है त लिङ्गका आधारमा। बुढा बाजे काम्दैछन्, के बनाउनु पर्यो? बुढी बज्यै काम्दै के हुनुहुन्छ? मिल्छ? मिल्दैन। किन मिल्दैन? किनभने माथि काम्दैछन् भनेर हामीले सामान्य आदर प्रयोग गरेका छौँ र तल चाहिँ फेरि काम्दै हुनुहुन्छ भन्न पाइएन। हामीलाई लिङ्ग परिवर्तन गर्न भनेपछि लिङ्ग मात्रै परिवर्तन गर्ने हो।
हामीले त्यहाँ काल पनि परिवर्तन गर्न पाउँदैनौँ, पक्ष पनि परिवर्तन गर्न पाउँदैनौँ, आदर पनि परिवर्तन गर्न पाउँदैनौँ, अरू केही पनि परिवर्तन गर्न पाउँदैनौँ। खालि गर्ने भनेको लिङ्ग मात्रै हो। पुलिङ्ग छ भने स्त्रीलिङ्ग बनाउने हो, बाँकी सबै कुराहरू जस्ताको तस्तै हुनुपर्छ। कार्की दाइ सबैलाई सहयोग गर्नुहुन्छ, उच्च आदरमा छ। कर्किनी भाउजू सबैलाई सहयोग गर्नुहुन्छ। नाति पढ्छ, अब यसमा के गर्ने? नातिनी पढ्छ। गायकले गीत गाए, के बनाउने? गायकको के हुन्छ? गायिका। गायिकाले गीत गाइन्। लेखकको के हुन्छ? लेखिका हुन्छ। सम्पादक सम्पादिका, शिक्षक शिक्षिका। यसरी पुलिङ्गी नामहरूलाई स्त्रीलिङ्गमा परिवर्तन गर्न सकिन्छ। हामी भगवानको पूजा गर्छौँ, के गर्छौँ यसलाई अब परिवर्तन गर्दा? हामी भगवतीको पूजा गर्छौँ। भगवानलाई के बनायो? भगवती। सम्राट सम्राज्ञी। कविको कवयित्री। कवि कविता लेख्छन्, कवयित्री कविता लेख्छिन्। नायकले चलचित्रमा अभिनय गरे, के भने? नायिकाले चलचित्रमा अभिनय गरिन्। लेखक साहित्य लेख्छन्, लेखिका साहित्य लेख्छिन्। जुर्रा आकाशमा उड्दैछ, के हो जुर्रा भनेको थाहा छ? जुर्रा भनेको भालेबाज हो है। जुर्राको के हुन्छ? साई। अब के साई आकाशमा उड्दैछ भन्ने हुन्छ? हुँदैन। मानवेतर नाम यदि स्त्रीलिङ्ग भए पनि त्यसले के गर्छ? पुलिङ्गकै क्रिया लिन्छ। साई आकाशमा उड्दैछ। जुरा भनेको भालेबाज। बाज भनेको के हो? एक किसिमको चरा हो है, सिकारी चरो हो। के गर्ने त यसलाई? वीरलाई के गर्ने? वीराङ्गना। जसरी विद्वानलाई विदुषी बनाउँछौँ स्त्रीलिङ्ग बनाउँदा, त्यसै गरी वीरको के बनायो? वीराङ्गना। वीराङ्गना युद्ध मैदानमा युद्ध कौशल देखाउँछिन्। यसरी हामीले पुलिङ्गलाई स्त्रीलिङ्ग र स्त्रीलिङ्गलाई पुलिङ्गमा परिवर्तन गर्न सक्छौँ। बाबु साहेबको सवारी भयो भनेर तपाईँलाई कसैले लिङ्गका आधारमा वाक्य परिवर्तन गर्न दियो भने के गर्नुहुन्छ? मैया साहेबको सवारी भयो। बाबु साहेबलाई हामी के बनाउँछौँ? बाबु साहेबलाई मैया साहेब। रानी साहेब अब त आइहाल्छ होइन, राजा साहेब। यसरी विभिन्न शब्दहरूलाई परिवर्तन गरेर विभिन्न तरिकाले काहीँ प्रत्यय थप्नुपर्ने हुनसक्छ, काहीँ शब्द नै परिवर्तन गर्नुपर्ने हुनसक्छ नामको। यसरी नाम, विशेषण र क्रियापद कहाँ कहाँ कुन कुन चिजलाई परिवर्तन गर्दाखेरि चाहिँ पुलिङ्गलाई सही तरिकाले स्त्रीलिङ्गमा र स्त्रीलिङ्गलाई सही तरिकाले पुलिङ्गमा परिवर्तन गर्न सकिन्छ, ती स्थानहरू हेरेर हामीले लिङ्ग परिवर्तन गर्ने अभ्यास गर्नुपर्छ। स्पष्ट छ नि होइन? अब सकिन्छ। तपाईँलाई जुनसुकै अवस्थाको, जुनसुकै प्रकृतिको पुलिङ्गको वाक्य दिएर स्त्रीलिङ्गमा परिवर्तन गर्नु भने अथवा स्त्रीलिङ्गको वाक्य दिएर पुलिङ्गमा परिवर्तन गर्नु भन्यो कसैले भने तपाईँ गर्न सक्नुहुन्छ। लिङ्ग परिवर्तन गर्दाखेरि आफूमा शब्द भण्डारको विकास चाहिँ गर्नुपर्छ है। कतिपय नामहरूको, पुलिङ्गी नामहरूको स्त्रीलिङ्गी रूप के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले जान्नु आवश्यक छ। त्यसका लागि बढीभन्दा बढी पुस्तकहरू अध्ययन गर्नुहोस् अनि व्याकरणका पुस्तकहरूमा दिइएका नामका पुलिङ्गी र स्त्रीलिङ्गी रूपहरू पनि हेर्नुहोस्। अब लागौँ वचनतर्फ। के हो त वचन भनेको भन्नुहोस् त, सकिन्छ भन्न? मैले यहाँहरूलाई वचनको धारणा स्पष्ट पार्नका लागि केही चित्रहरू बनाएको छु, हेर्नुहोस् त। यहाँ देब्रेपट्टि मैले केही चित्रहरू बनाएको छु। बुख्याचाको चित्र हो। बुख्याचा मान्छे जस्तो हुन्छ, खेतमा चराहरू धपाउनको लागि, तर्साउनको लागि मान्छे जस्तै गरी बनाइएको हुन्छ है। यहाँ कति छन् बुख्याचाहरू? तीनवटा छन् है, 1 2 3, एकभन्दा बढी छन्। यतापट्टि कति छ? एउटा मात्रै छ। तल हेर्नुहोस् त, यहाँ टाढाबाट देख्दाखेरि चराहरू यसै गरी उडेका देखिन्छन् होइन, एकदम साना साना।
चराहरू उड्दैछन्। कतिवटा छन् चराहरू? चारवटा छन् हैन? 1 2 3 4। यतापट्टि एउटा मात्रै छ। अब यहाँ मैले तपाईलाई धारणा स्पष्ट के कुरामा पार्न खोजेको हुँ भने यहाँ बुख्याचाहरू खेतमा उभिएका छन् भन्दा यसले यो बुख्याचाहरू भन्ने शब्दले के गर्यो त? एक भन्दा बढी संख्यालाई बुझायो हैन? यहाँ बुख्याचा खेतमा उभिएको छ, बुख्याचाले एक भन्दा बढीलाई बुझाउँछ? बुझाउँदैन। बुख्याचाले एउटालाई मात्रै बुझाएको छ हेर्नुहोस्। तर बुख्याचाहरू भन्ने शब्दले के गरेछ? एक भन्दा बढी संख्यालाई बुझाइरहेको छ। त्यसै गरी चराहरू उड्दैछन्, एक भन्दा बढी छन्, चरो उड्दैछ, यसले एउटालाई मात्रै बुझाएको छ। अब यसमा अझ विशेषण पनि थपिदिउँ। अब यिनीहरूमा मैले विशेषण पनि थपिदिएँ हेर्नुहोस् त। बुख्याचाहरू खेतमा उभिएका छन्मा ठुला बुख्याचाहरू खेतमा उभिएका छन्। फेरि यता एउटालाई मात्रै जनाउँदाखेरि ठुलो बुख्याचा खेतमा उभिएको छ। त्यसै गरी साना चराहरू उड्दैछन्, सानो चरो उड्दैछ। यी उदाहरणबाट हामीले के कुरा थाहा पायौँ त? वचन भनेको के रहेछ त? वचन भनेको संख्या बुझाउने व्याकरणिक कोटी रहेछ अथवा संख्या बुझाउने व्याकरणिक चिन्ह रहेछ, जसले एक अथवा एक भन्दा बढी संख्यालाई बुझाउँछ। अब भन्न सकिन्छ नि वचन भनेको के हो? के हो रे भन्नुहोस् त? वचन भनेको? वचन भनेको एक वा एक भन्दा बढी संख्या बुझाउने व्याकरणिक कोटी हो। अब वचन हामीले कुन कुन पदमा छुट्याउन सक्छौँ त? कुन कुन पदले चाहिँ वचनको अभिव्यक्ति गर्छन् भन्नुहोस् त? यहाँ अघि मैले पछि विशेषण पनि थपेको थिएँ है। विशेषण थप्नुको कारण पनि यहाँ अहिले म तपाईँलाई भन्दैछु। बुख्याचा के हो? नाम हो। भनेपछि वचनको अभिव्यक्ति नाममा आउँदो रहेछ। हामीले यहाँ सर्वनाम लेखेका छैनौँ, तर सर्वनाममा पनि वचनको अभिव्यक्ति हुन्छ। जस्तो ऊ खेल्दैछ, उनीहरू खेल्दैछन्, म जान्छु, हामी जान्छौँ भनेपछि सर्वनाममा पनि वचनको अभिव्यक्ति हुन्छ। अरू विशेषण सानो साना, ठुलो ठुला, त्यसै गरी उड्दैछ, उड्दैछन्, के हो? क्रिया। यसरी नाम, सर्वनाम, विशेषण र क्रिया यी चारवटा विकारी शब्दहरूमा वचनको अभिव्यक्ति रहन्छ। त्यसकारणले वचन परिवर्तन गर्ने भन्ने बित्तिकै, वचनका आधारमा वाक्य परिवर्तन गर्ने भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? यदि कुनै वाक्यमा प्रयोग भएका नाम, सर्वनाम, विशेषण, क्रिया एक वचनमा छन् भने तिनीहरूलाई बहुवचनमा बदल्ने अथवा बहुवचनमा छन् भने तिनीहरूलाई एक वचनमा बदल्ने काम गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। र कुन कुन ठाउँमा छन् त वचन परिवर्तन गर्न सकिने स्थान, कुन कुन वर्गका शब्दहरू प्रयोग भएका छन्, तिनीहरूलाई चाहिँ ध्यानमा राखेर हामीले वचन परिवर्तन गर्ने अभ्यास गर्नुपर्छ। नेपाली भाषामा कहिलेकाहीँ वचन नछुट्टिने अवस्था पनि हुन्छ। जस्तो अघि हामीले भन्यौँ नाम, सर्वनाम, विशेषण र क्रियापद यी चारवटा वर्गका शब्दले वचन छुट्याउने काम गर्छन्, तिनीहरूमा वचनको अभिव्यक्ति हुन्छ। तर कहिलेकाहीँ क्रियापदले वचन नछुट्याउन सक्छ। जस्तो यदि आदरार्थी क्रियापद छ भने ल, आदरार्थी क्रियापदमा वचन छुट्टिँदैन। कसरी छुट्टिँदैन त? राम गयो एक वचन, बहुवचन बनाउँदा रामहरू गए, यहाँ छुट्टिएको छ हैन? हेर्नुहोस् त, गयो भन्ने क्रियापद गएमा परिवर्तन भएको छ, यो अनादरमा छ। तर यदि हामीले सामान्य र उच्च आदरका वाक्यहरू रचना गर्ने हो भने एक वचन र बहुवचन दुईटैमा एउटै क्रियापद प्रयोग हुन्छ। जस्तै तिमी खेल्छौ, यो कुन वचन? तिमी एक वचन होइन, एउटालाई मात्रै जनाउँछ। तिमीहरू खेल्छौ, परिवर्तन भयो सामान्य आधारमा आउने बित्तिकै तिमीमा पनि खेल्छौ, तिमीहरूमा पनि खेल्छौ, परिवर्तनै भयो। दिदी बजार जानुभएछ, एक वचन होइन त, दिदी बजार जानुभएछ। त्यसै गरी अब यसलाई बहुवचनमा बनाऊ त, दिदीहरू बजार जानुभएछ। यहाँ दिदीहरू के भयो? कुन वचन? बहुवचन। जानुभएछ बहुवचन। एक वचनमा पनि जानुभएछ, बहुवचनमा पनि जानुभएछ। यसरी यदि क्रियापदको आदरार्थी प्रयोग गरिएको छ भने त्यो अवस्थामा क्रियापदले वचन छुट्याउन सक्दैन, त्यो अवस्थामा वचनको भेद हुँदैन क्रियापदमा। नत्र भने अन्य अवस्थामा नाम, सर्वनाम, विशेषण र क्रियापदले वचनको अभिव्यक्ति दिन्छन्। अब वचनका आधारमा वाक्य परिवर्तन गर्ने अभ्यास गरौँ है त। थोरै सानो केटो, यो कुन वचनमा छ? एक वचनमा। अब यसलाई कुन वचनमा परिवर्तन गर्न सकिन्छ? बहुवचनभन्दा अर्को त वचन छैन, भनेपछि सिधै हामी बहुवचनमा। सानो केमा परिवर्तन हुन्छ? साना। केटो केटा, अथवा केटा बनाएर यसमा हरू जोड्नुपर्छ। केटाहरू हाँसेछन्। ल हेर्नुहोस् त, त्यो एक वचनलाई बहुवचन बनाउँदाखेरि यदि ओकार छ भने त्यसलाई हामी के गर्दा रहेछौँ? बहुवचन बनाउँदा ओकार एक वचनमा छ भने बहुवचनमा त्यसलाई आकारमा बदल्दा रहेछौँ। सानो सानामा परिवर्तन भयो, केटो केटामा परिवर्तन भयो र त्यसमा हामीले हरू जोड्यौँ। केटा मात्रै भन्दा पनि बहुवचन जनाउँछ, त्यसमा हामी आकार बनाएर हरू थप्न सक्छौँ, तर ओकारमै हरू चाहिँ जोड्न मिल्दैन है। जस्तो केटोहरू हुन्छ, हुँदैन, केटाहरू हुन्छ। छानु च्यातियो, घरको छानु च्यातियो, छानु च्यातिएपछि त चुहिन्छ पानी होइन। अब के गर्ने त यसलाई बहुवचन बनाउँदा? छानाहरू च्यातिए। उकारलाई पनि हामीले आकार बनाउनु पर्दो रहेछ। यहाँ उकार छ, हामीले यहाँ के बनायौँ? आकार बनायौँ। अब सिधै हरू जोडेर मान्छे हिँड्दैछ, बहुवचनमा मान्छेहरू हिँड्दैछन्। ऊ राम्ररी पढ्छ। अब यहाँ के गर्ने त? ऊहरू बनाइदिने हो? हुँदैन, शब्द नै परिवर्तन गर्नुपर्छ। ऊलाई पहिला उनी बनाउनु पर्यो, त्यसपछि हरू जोड्नु पर्यो। उनीहरू राम्ररी पढ्छन्। त्यस्तै गरी त खेल्दैछस्, के तँहरू खेल्दैछौ भन्ने मिल्दैन। तँलाई के बनाउनु पर्यो? तिमीहरू बनाउनु पर्यो। शब्दलाई नै परिवर्तन गरिदिने, तँलाई तिमी, उसलाई उनी, म हामी, म खेल्दैछु, हामी खेल्दैछौँ। यसरी हामीले वचनका आधारमा वाक्य परिवर्तन गर्ने अभ्यास गर्न सक्छौँ। अब सकिन्छ नि होइन, लिङ्ग र वचनका आधारमा तपाईँले जुनसुकै वाक्य दिए पनि परिवर्तन गर्न सक्नुहुन्छ। कुन कुन ठाउँमा कुन कुन वर्गका शब्दहरूमा लिङ्ग र वचनको अभिव्यक्ति हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ र कुन कुन अवस्थामा यिनीहरूले लिङ्ग र वचनको अभिव्यक्ति दिन सक्दैनन् भन्ने पनि थाहा पाउनुभयो। अब तपाईँ मजाले लिङ्ग र वचनका आधारमा वाक्य परिवर्तन गर्न सक्नुहुन्छ। आज कक्षामा हामीले के के सिक्यौँ? लिङ्ग भनेको के हो, वचन भनेको के हो, लिङ्गका आधारमा वाक्य परिवर्तन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, वचनका आधारमा वाक्य परिवर्तन गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। र कुन कुन वर्गका पदहरूले लिङ्ग र वचनको अभिव्यक्ति दिन्छन् भन्ने कुरा पनि जान्यौँ। अब पालो तपाईँलाई गृहकार्य दिने। तपाईँको गृहकार्य छ तपाईँको पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 123 मा रहेको व्याकरणको अभ्यास 1, यसमा पुरै लिङ्ग परिवर्तन गर्न दिएको छ, त्यो गर्न सक्नुहुन्छ। र अभ्यास 2 को क र ख, यसमा वचनको अभ्यास दिएको छ, त्यो वाक्य परिवर्तन गर्ने अभ्यास गर्नुहोस्। अरू थप अभ्यास कोष्ठकमा दिइएको निर्देशनका आधारमा तलका वाक्य परिवर्तन गर्नुहोस्। उनी बजार गएछन् भन्ने वाक्यलाई स्त्रीलिङ्गमा बदल्नुहोस्। ढोइले आगो भाँच्यो पुलिङ्ग। तिमीहरू घर जाऊ है भन्ने वाक्यलाई एक वचनमा बदल्नुहोस्। र यी मात्रै होइन, यीभन्दा बाहेक पनि एक वचनका वाक्यहरू खोजेर बहुवचनमा, बहुवचनका वाक्यहरू खोजेर एक वचनमा बदल्ने अभ्यास गर्नुहोस्। त्यसै गरी पुलिङ्गी वाक्यहरूलाई स्त्रीलिङ्गमा र स्त्रीलिङ्गी वाक्यहरूलाई पुलिङ्गमा बदल्ने पनि अभ्यास गर्नुहोस्। यदि तपाईँलाई लिङ्ग र वचनका आधारमा वाक्य परिवर्तन गर्नमा केही समस्या छ, यसमा केही कुरा बुझ्नु भएको छैन अथवा हामीलाई केही सल्लाह सुझाव दिनुपर्ने छ भने निसन्देह इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।